चाडपर्वमा सबैले मासु ल्याछन् ममु, हामीले मासु नखाने भनेर भन्छन्। खाने होइन छोरी, अनि तिम्रो बाबा कमाउनु सक्दैनन् अनि बाउलाई दबाई गर्नु ठिकै छ, पैसा छैन छोरो भन्छु। अनि जान्छन् उता उता जान्छन्, कसैले दिएपछि डुनामा लिएर आउँछन् अनि बाटी बाटी एकन चोक्टा भए पनि खान्छन् मेरो छोरीहरू।
केही दिन अघि हामीले लमही बसपार्कमा एउटा भिडियो सम्प्रेषण गरेका थियौँ, जहाँ एकजना दिदी आफ्नो बिरामी श्रीमानलाई पेटीमा राखेर आफ्नो बच्चालाई बोकेर बसहरूमा माग्दै हिँडेको दृश्य हजुरमाझ राखेका थियौँ। त्यो दृश्य देखेर धेरै दर्शक महानुभावहरूको मन छोएको छ र धेरै दर्शक महानुभावहरूले सहयोगको आश्वासन पनि दिनुभएको छ। त्यसै क्रममा धेरै दर्शक महानुभावहरूले हामीलाई अनुरोध गर्नुभयो, उहाँ दिदीको अवस्थाबारे बुझिदिन उहाँको घरसम्म पुग्नुहोस् भनेर भन्नुभएको थियो। त्यसै क्रममा आज हामी उहाँको घरसम्म आएका छौँ र यो उहाँको घरको अवस्थाबारे आज हामी यस भिडियोमा देखाउँदैछौँ। र हामी यहाँ आइरहँदा यो घरको अवस्था देख्दाखेरि निकै नै मेरो मन आत्तिएको छ। अहिले बर्खाको बेला छ, कति बेला के हुने हो थाहै छैन। यो घरको अवस्था हेर्नुहोस् त, न झ्याल छ न ढोका छ, बर्खाको बेला छ, पानीहरू पुरै भित्र पस्छ भन्दै हुनुहुन्छ दिदीले। निकै बिजोग अवस्था छ यहाँ।
दुवै मृगौला फेल भएका श्रीमानको जीवन रक्षार्थ कौशिला चौधरीले भिख माग्दै गरेको दृश्य हामीले प्रसारण गरिसकेका थियौँ 2 दिन अगाडि। र अहिले हामी कौशिला चौधरीको घर लमही बजारदेखि करिब करिब 30 किलोमिटर पश्चिमतर्फ टेलिया भन्ने गाउँमा आइपुगेका छौँ। यो चाहिँ लमही नगरपालिका वार्ड नम्बर 9 मा पर्छ। यति टाढाबाट हप्ताको 2 पटक लमही जानुपर्छ आवत जावतका लागि, भाडा जोहो गर्न, डायलासिस खर्च जुटाउन र रगत फेर्नुपर्छ हैन।
हजुर, रगत हाल्नुपर्छ, ब्लड हालिरहनुपर्छ।
ए ब्लडको पैसा छुट्टै तिर्नुपर्छ,
हजुर, छुट्टै तिर्नुपर्छ, लिन जानुपर्छ सरकारी हस्पिटलमा। सरकारी हस्पिटलमा नपाएपछि घोराइ जानुपर्छ, जसरी भए पनि ल्याऊ। अनि हजुर हजुर, तिम्रो श्रीमानको लागि यति ऊ छ भने जहाँ भए पनि जहाँबाट भए पनि ब्लड ल्याउनु पर्यो, 3-4 मा झरिसक्यो अनि भनेर भन्छन्।
ठ्याक्क त्यही ग्रुपको रगत मिल्नु पाइनु पर्यो हैन।
कहिले पैसा हुन्न, त्यही बेला पनि रुँदै रुँदै अब कहाँ जाउँ माग्न, के कोसँग माग्नु, कसले देला भनेर हस्पिटलबाट बाहिर निस्केर एक्लै बसेर रुन्छु। अनि अब जसरी भए पनि जाउँ त ल्याउन भनेर अनि जान्छु ल्याउन फेरि। अनि
कहिलेकाहीँ पैसा छैन हामीलाई, अब उधारो अथवा अब केही दिनपछि तिरौँला भनेर भन्दा के मान्नुहुन्न?
मान्दैनन्। अनि उहाँ ब्लड ल्याउन गए पनि तिनीहरूले बिना पैसाको किन आउँछौ त अनि भन्छन्। नानु अब सिस्टरहरू छन्, मैले मेरो बानी फेरि नानु भन्ने बानी छ, मैले भोलि पर्सि ल्याइकन दिउँला नानु, मैले सहयोग मागेको छैन। अहिले मैले ब्लड लगेर श्रीमानलाई उहाँ हस्पिटल बुझाइकन मैले अहिले गाडी गाडीमा भए पनि जसरी भए पनि सहयोग मागेर तपाईँहरूलाई हातमा पारिदिन्छु भनेर ढौढौ मागेर ल्याउँछु।
अनि यो भएको कति वर्ष भयो भन्नुभयो?
2 वर्ष पुगेर 3 लाग्यो।
2 वर्ष।
बालबच्चालाई पनि कपडा लत्ता केही किनेको छैन। जतिखेरबाट बाबाको यस्तो भयो नानुहरूको, त्यतिखेरबाट भएको मान्छे पनि माग्न आउँछस् भन्छन्। यस्तो श्रीमानलाई छोडेर मैले काम गर्ने मेरो सबै छ, बल छ, जाँगर छ। अब हाम्रो गाउँघरमा रोजगारी काम मिल्दैन, टाढा जानुपर्छ, बुटोलदेखि उतै जानुपर्छ। अनि यस्तो श्रीमानलाई आज हो कि भोलि हो, यस्तो श्रीमानलाई बिरामी श्रीमानलाई छोडेर जाऊँ भने पनि उता टेन्सन छ, नजाऊँ भने घरमा केही छैन। मान्छेले भन्छन् यत्रो जवान पखुरा भएको मान्छे, यस्तो हट्टाकट्टा मान्छे माग्न आउँछौ, यसलाई त नदिए पनि हुन्छ भन्छन्। जे ए के के भन्छन्, सबै मान्छेको पीडा दुःख सहेर पनि श्रीमानलाई आफ्नै ठाउँ आफ्नैसँगै राख्न पाएको कति हुँदा हो भनेर मैले यति टेन्सन गरेर दुःख पीडा बिर्सेर भए पनि श्रीमानलाई बचाउन पाए त मेरो बालबच्चा पनि हुर्किन्छन् कि भन्ने सोचनमा भएर मान्छेको सबै पीडाहरू मैले भुलिदिए दिन्छु। गाली कति गर्छन् कति गर्छन्।
अब कलिलै अहिले कलिलै उमेर छ, यति चाँडै श्रीमानको साथ छुट्ने हो कि भन्ने डर पनि लाग्छ होला है।
डर पनि छ। हजुर, टोइलेट उता टोइलेट छैन, नानीहरू पानी आएपछि अरू घरको टोइलेटमा जान्छन्, तिनीहरूले गाली गर्छन्, केही छैन। मम्मू हामीलाई त गाली गर्छन् भन्छन्, गाली गरे पनि के गर्छौ त बा, सहेर बस्ने हो, हामी त गरिब छौँ, हामी त दुखी छौँ अनि भनेर नानीहरूलाई सिकाउँछु। अनि घरबास पनि यो आँगन भनेको केही होइन, उता अरूको बठा हो, त्यो आँगन पनि केही छैन। घर भट्किन्छ कि भनेर, बर्खा लाग्न लाग्छ, घर भट्किन्छ कि भनेर उता टेन्सन छ, डर छ, ढोका छैन। रातभरि पानी वाडी वाडी मेरो रात बित्छ,
यस्तो असुरक्षित है, खुल्ला छ, यता ढोकै छैन, उता पनि ढोका छैन, झ्याल छैन, हेर्नु त खुल्ला।
झ्याल पनि छैन।
अब यो त अब बर्खामा झन्
यता झ्याल त झन् बार बेरेर नानीहरू लोट्छन् भनेर बार बेरेर अड्डा छु माथिको। यो घर भट्किसकेको थियो, ठाउँ ठाउँ मान्छेलाई लगाइ लगाइकन समूहबाट पैसा मागेर ठाउँ ठाउँ दिएर यही ठाउँ ठाउँको आजै त्यो तिर्ने बाँकी नै छ। समूहमा कति हजुर कति गाली गर्छन्, नतिर्ने हाम्रो माग पनि नहुने भन्छन्, अब सक्दैन।
ऋण पनि लागेको छ। अनि सुन्नु न, अब यी बच्चाहरूलाई पढाउन फिस तिर्न गाह्रो होला है।
हजुर, कलम कापी ड्रेस छैन, सबैले मेडी लगाएर आउँछन्, आमा मेरो ड्रेस छैन कहिले किनिदिनु भन्छ नानीले।
यता फरक। ए, ड्रेस बिनै जान्छन् स्कुल, यस्तै सादा उसमा
अनि हजुर सादा यस्तै जान्छन्। अनि
हो नानो, ड्रेस छैन।
अनि
दर्शक महानुभाव, कौशिला चौधरीलाई हदैसम्मको दुःख झेल्नु परेको छ। तीन सन्तानलाई हुर्काउन उत्तिकै कठिन छ। बिरामी श्रीमान,
आजभोलि चामल पनि सबै सकिया छ।
चामल छैन।
हजुर, चामल पनि सबै सकिया छ, केही छैन, किनेर ल्याऊँ भने पैसै छैन। मकै अरू गाउँबाट मकै एउटा पहाडी आमा भन्छु मैले, त्यहाँले दिएर ऊ नानुले आगो सल्काएर त्यो मकै पोलिरहेछ,
ओहो,
पोल्ने भनेर आगो सल्काइरहेछ अहिले।
अब साँझ बिहान के खाने, भात खान खोज्छन् होला, कसरी अब के भनेर कसरी टार्नुहुन्छ त भोक?
अब त्यति हाम्रो त्यो के भन्छन् छिमेकीहरूको घरतिर जान्छन्, रोटीसोटी पका भयो दिन्छन् अनि लिएर आउँछन्, चटनी सटनी पिस्छन् खान्छन्। मार पकाउँछु यति भए पनि हालेर चामल डर्रे दिन्छन् र त्यही खान्छौँ।
अनि कुनै त्यस्तो दिनहरू रातहरू छ भोक भोकै सुत्नु परेको?
हजुर, धेरै सुत्छौँ भोक भोकै। कहिले कसैले आज तिम्रो घर भात पकाएको छन् कि नि तिम्रो आमाहरू भन्दाखेरि नै हाम्रो मम्मीले त भात पकाएको छैन भन्छन् र कसैले दिन्छन् त्यही खान्छन् केटाकेटी छोरीहरू।
यो हदसम्मको दुःख झेल्नु परेको छ। साँच्चीकै निकै पीडादायी जीवन छ कौशिला चौधरी।
म त मर्छु कि क्या हो भन्ने छ।
आफू त्यस्तो नसोच्नुहोला, अब तपाईँ नै हुनुहुन्छ एउटा आधार किल्ला भनेको यो परिवारका लागि। श्रीमान अशक्त भए पनि, बिरामी भए पनि अब छोरीहरू हुर्किराखेका छन्, यिनीहरूकै लागि भए पनि तपाईँ चाहिँ त्यस्तो सोच्नु हुँदैन। अब जसो तसो सङ्घर्ष नै जीवन हो। अब हामीले यो प्रसारण गरेको भिडियो हेरेर कहीँ कतैबाट सहयोग जुटिहाल्यो भने अब हामी फेरि पनि आउँछौँ है। अब चिन्ता नगर्नुहोला।
हुन्छ हुन्छ।
अब करमलाल चौधरी अब आफै अशक्त हुनुहुन्छ, जवान हेर्दा जवान सकुशल जस्तो देखिनुहुन्छ, तर उहाँमा केही पनि छैन शक्ति।
यति मेसिन राख्नु भएको छ, केही सक्नुहुन्न।